ओमकार टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार यसै समय ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। कार्यक्रम पञ्चामृतमा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने त्यस्ता व्यक्तिहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। त्यस्तै कार्यक्रम पञ्चामृतको आजको अङ्कमा साहित्यकार पुरुषोत्तम आचार्य हामीसँग हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी अबको लागि। स्वागत छ हजुरलाई कार्यक्रम।
धन्यवाद, नमस्कार।
कार्यक्रम पञ्चामृतको दैलो हजुरको एउटा सुन्दर कविताबाट खोल्न चाहेँ मैले।
विडम्बना शीर्षकको कविता।
हजुर।
शार्दूल विक्रीडित छन्दको। अन्धो बस्छ जहाँ सधैँ ढलिमली सर्वोच्च न्यायालय, भेडा पस्छ जहाँ विधायक बनी जुन देशको संसद, मुर्दा झैँ सरकार शासन गरी हुन्छन् बसेका जहाँ, यस्तो देशमा के भनौँ र जनता लाचार छन् जो यहाँ। गुण्डा भ्रष्ट दलाल चोर दलका नेता बनिन्छन् जहाँ, डाका तस्कर राष्ट्रघाती असली मन्त्री कहिन्छन् जहाँ, हत्यारा अपराधका डनहरू सम्मान लिन्छन् जहाँ, यस्तो देशमा के भनौँ र जनता लाचार छन् जो यहाँ। बिक्री हुन्छ इमानको दिनदिनै आदर्श मर्छन् जहाँ, आस्था पत्र जवानको हृदयको वैलेर झर्छन् जहाँ, जाली ती बदमास नै मुलुकको शीर्षस्थ हुन्छन् जहाँ, यस्तो देशमा के भनौँ र जनता लाचार छन् जो यहाँ। चुस्छन् लोक जुका बनेर मसिहा जो छन् प्रजातन्त्रको, भन्छन् शासन बन्नुपर्छ विधिको जो लुट्दछन् राष्ट्रको, छेकिन्छन् कम्युनिस्टका महलले झुप्रा बगेका जहाँ, यस्तो देशमा के भनौँ र जनता लाचार छन् जो यहाँ। सारा व्यर्थ निराशका जहरिला पीडा भए तापनि, रातै चिर्न भनी उदाउँछ सधैँ विश्वासको चाँदनी, यस्तै आश र स्वप्न जो अधमरा हुर्काउँदै आत्मा, नौलो अन्तिम युद्ध फेरि जनता पर्खिरहेछन् जहाँ, नौलो अन्तिम युद्ध फेरि जनता पर्खिरहेछन् जहाँ।
एकदमै एकदमै मिठो कविता वाचन गरेर सुनाउनु भयो। यो 6-7 वर्ष अगाडि तपाईँले लेख्नुभएको कविता?
अझ अगाडि होला, 10-12 वर्ष अगाडि।
है। अहिले पनि समसामयिक यो समयअनुसार मिल्दोजुल्दो छ कि?
त्यस्तै बन्न पुग्यो।
हजुर।
दुर्भाग्य त्यो नबनिँदाखेरि हुन्थ्यो, बनिरहेछ।
हुन्थ्यो, बन्न पुग्यो। यति मिठो स्वर हुने साहित्यकारको परिचय के होला भनेर धेरैलाई जान्ने इच्छा पनि हुनसक्छ। आफूलाई छोटकरीमा चिनाउनु पर्दा अलिकति जानकारी गराइदिनुहोस् न।
म किसानको छोरा, स्कुल पढाउँछु।
हजुर।
बचेको समय भाइ बहिनीहरूलाई स्कुल पढाएर बचेको समय अलिअलि कविता गीत कोर्छु, अलिअलि गुनगुनाउँछु।
हजुर। हजुर। थोरै पारिवारिक वातावरण, पारिवारिक बारेमा पनि जानकारी गराइदिनुहोस् न।
बाल्यकालमा सायद आमाले कोखभित्रै पनि विभिन्न श्लोकहरू गुनगुनाउनु भयो होला, आफ्ना विरहका दुःखका कुराहरू।
हजुर। हजुर।
सिलोक भन्ने चलन थियो त्यति बेला। बुवासँग विवाहहरूमा कतै जाँदाखेरि सिलोकमा जुवारी खेल्ने चलन थियो। घरमा केही संस्कृतका पुस्तकहरू होइन, रामायणका, गीताका लगायत लगायत पुस्तकहरू, केही स्वस्थानीका पुस्तक, त्यहाँका श्लोकहरू, कथाहरू
हजुर। हजुर।
सुन्ने, पढ्ने अवसर मिल्यो। त्यस पछाडि विद्यालय तहमा गुरुहरूले जुन उत्प्रेरणा हौसला दिनुभयो, कविता वाचन गर्न लगाउनु भयो, त्यो बेलादेखि नै सायद मेरो गर्भ, कोख अनि पारिवारिक आमा बुवा हुँदै हुँदै अनि गुरु हुँदै हुँदै त्यसपछि तपाईँहरूसम्मको माया हुँदै हुँदै यहाँसम्म आइपुग्यो।
हजुर। हजुर। आफ्नो साहित्यको आइडल चाहिँ कसलाई मान्नुहुन्छ?
त्यस्तो त ठ्याक्कै ठ्याक्कै आइडलै भन्ने त छैन।
हजुर
म सबै साहित्यकारप्रति मेरो उत्तिकै सम्मान छ।
हजुर
विशेष गरी जनता, गरिब दुखीहरू, निर्धा कमजोरहरूको पक्षमा लेखिने साहित्य, उत्पीडितहरूको पक्षमा लेखिने साहित्य अलि बढी मन पराउँछु।
हजुर हजुर
त्यसको संवेदनाले अलि बढी छुन्छ। सबै साहित्यकारप्रति मेरो सम्मान त्यही छ।
हजुर हजुर। साहित्यका विभिन्न विधामध्ये अझ गजल र कविता तपाईँले बढी प्रयोग गरेको देखिन्छ होइन? गजल र कविता मध्ये आफूलाई कुनमा चाहिँ अलिकति मन सन्तुष्ट लाग्छ लेख्दा?
गजल अलिक प्राविधिक विधा हो, गजल आयातित विधा पनि हो। हुन त गजललाई विधा नै भनेर त विधा नै पनि भन्नुभन्दा काव्य विधाको एउटा रूप हो गजल। विशेष गरी अरबबाट भारत हुँदै यता पसेको विधा रहेको थियो होइन, इरानबाट। त्यसमा चाहिँ त्यसका केही प्राविधिक पक्षहरू, तकल्लुसका कुरा, शेरका कुरा, मतला मिश्रा एउलाका कुराहरू होइन, ती कुराहरू हुन्छन् भने अब कविता पनि अब मुक्त लयका कविता, लोक लयका कविता, बद्ध लयका कविताहरू, विविध खालका कविताहरू हुन्छन्।
हजुर हजुर
गजललाई अलिक प्राविधिक भएर लेख्नुपर्छ। मुख्य कुरा त भाव हो, त्यहाँबाट के दिने भन्ने हो। कविता अलिक खुकुलेर लेख्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
हजुर। तपाईँको कविता गाउँदा होइन, वाचन गर्दा मिठो स्वर एकदमै छ।
हजुर।
अनि प्राकृतिक यो गुणै हो कि तपाईँको यो अभ्यासले गर्दा यति हुनुभएको?
सानैदेखि मलाई गाउन चाहिँ असाध्यै रुचि हुन्थ्यो क्या।
हजुर हजुर
मेरो घरमा रेडियो त थिएन है, तर म गाउन यतिसम्म त्यो सङ्गीत गीतप्रतिको मोहित थिएँ कि म भारी बोकेर पनि अर्काको घरमा बजेको रेडियोहरू टन्न सुन्थेँ क्या, धित मर्ने गरी गीतहरू सुन्थेँ होइन।
हजुर हजुर
त्यो चिजले पनि होला। अब तपाईँहरूले राम्रो मानिदिनुहुन्छ मेरो स्वरलाई, यो प्राकृतिक नै हो भनेर बुझ्दा पनि हुन्छ।
हजुर
केही अभ्यास त अब चाहिन्छ, फेरि निरन्तर अभ्यास हुनै पर्यो।
हजुर। कविता गजल बाहेक साहित्यका अन्य विधामा कुन कुन विधामा कलम चलाउनु भएको छ?
गीतमा पनि कलम चलाउँछु। गीत चाहिँ मेरो गुनगुनाउने भएको हुनाले गीत पनि
हजुर हजुर हजुर। यो तपाईँले यसरी कविता वाचन गरेर विभिन्न ठाउँमा आफ्नो प्रस्तुति देखाइरहँदा घर परिवारको साथ सपोर्ट के भन्नुहुन्छ?
एकदम छ, एकदम छ। मैले अघि पनि जोडेँ, मेरो आमाको कोखबाट नै मैले ऊर्जा काव्यमा त्यो कुरा अलिकति राखेको पनि छु। मैले एउटा ऊर्जा काव्य भनेर लेखेको छु।
हजुर
आमालाई पनि सम्झन चाहन्छु, बुवा घरमा हुनुहुन्छ होइन, बुवालाई पनि सम्झन चाहन्छु, लगायत गुरुहरू, त्यो सबैको साथ मलाई अब घर परिवार म्याडम होइन, मैले कविता लेख्ने समयमा म्याडमले भान्सामा कविता लेख्नुहुन्छ, परेसामा कविता लेख्नुहुन्छ होइन।
हजुर हजुर
मलाई कविता लेख्नको लागि समय उहाँले छुट्याइदिनुहुन्छ नि त होइन। परिवारको केही अंश त मैले यता दिएको छु नि त परिवारमा मेरो कर्तव्य।
हजुर हजुर
त्यसो हुनाले त्यो साथ नभइकन त तपाईँहरूसम्म आइपुग्ने बाटो नै हुँदैन थियो नि त। मेरो भान्जी, मेरो परिवार, जति पनि हुनुहुन्छ मेरो परिवारमा सबैजना, उहाँहरूको साथ छ, एकदम छ।
हजुर हजुर हजुर। पेसाले हजुर शिक्षक हुनुहुन्छ, कति कक्षामा कुन विषय हेर्नुहुन्छ?
हजुर। माध्यमिक तहमा नेपाली विषय पढाउँछु।
नेपाली विषय भनेपछि साहित्यकै शिक्षक पनि भएको हुनाले अलिकति।
भाषा साहित्य नै पढाउने मेरो विषय भएको हुनाले मैले पढाउने विषय भाषा साहित्य र साहित्यको कुराकानी हुँदाखेरि मलाई त्यो सजिलो छ।
हजुर हजुर। विद्यालयमा अरू टिचरको तुलनामा प्रायः नेपाली टिचरका फ्यानहरू धेरै हुन्छ क्या, विद्यार्थीहरूले धेरै मन पराउँछन्। अझ तपाईँ त झन् यति मिठो स्वर भएको व्यक्ति होइन, शिक्षक, अब त्यो स्कुलमा विद्यार्थीहरूको प्रतिक्रिया कस्तो आउँछ तपाईँको यो मिठो स्वरमा तपाईँले विभिन्न कार्यक्रमहरूमा चाहिँ आफ्नो कविता वाचन गरिरहँदा?
म एकदम राम्रो कुरा सोध्नुभयो।
हजुर हजुर हजुर
हिजो मात्रै पनि शुक्रबार थियो। म शुक्रबार चाहिँ पाठ्यपुस्तक मुक्त कक्षा बनाउँछु कि, अनि विद्यार्थीहरूले कहिले केही अगाडि ल्याएर केही चित्र बनाउन लाउँछु, उनीहरूको चित्रकारिता।
हजुर हजुर हजुर
अनि मेरो विद्यालयमा हिजो पनि सांस्कृतिक पहिचानसहित आएका थिए विद्यार्थीहरू होइन, आफ्नो त्यो वेशभूषासहित। हाम्रो विद्यालयले त्यो एउटा अभ्यास गरेको छ केही समयदेखि।
हजुर हजुर
मैले विद्यार्थीहरूलाई अगाडि ल्याएर त्यो सबै परिवेशका विद्यार्थीहरूलाई नृत्य गर्न लागेको थिएँ, गाउन लाउँछु कहिलेकाहीँ, कहिले कविता सुनाउन लाउँछु।
हजुर
अब मलाई सुनाइदिनु न सर भनेर भन्छन्।
हजुर
शुक्रबार आएपछि सर हामीलाई आजको दिन चाहिँ एकदम आनन्द लाग्छ भनेर भन्छन्।
हजुर
अब उनीहरूसँग रमाउनु पाउँदा मलाई पनि छुट्टै ऊर्जा मिल्छ।
हजुर हजुर। यतिखेर तपाईँको एउटा साह्रै मिठो सेलो, तामाङ सेलो होइन, त्यो तामाङ सेलो यतिखेर एकदम मैले सुन्न र यहाँ यतिखेर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि सुनाउनको लागि आग्रह गरेँ।
हजुर। आहा हा हा आहा ए हे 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 ला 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 लसो। याङ चा ताजी दुखिया, तासी ताले नाम्साला मुखिया। हामी त भयौँ दुखिया, लागेर गाउँको मुखिया। ज्यान सुक्यो क्याले भन्दा त सल्केछ उडुस उपियाँ। ओइ जो जो झट्टै उठाना, ओइ आले मुठी कसाना। ओइ जो जो यो नारे गोले, ओइ आले मुठी कसिदेउले लसो। घाटामा घुम्ने मदानी पानी नपाए चल्दैन। मारेर काम गर्दा नि साँझको चुलो बल्दैन। सोचे है क्यान यस्तो भो, पसिना हाम्रो सस्तो भो। साहुको व्यञ्जन चौरासी, हाम्रो त गाँसै निस्तो भो। ओइ नाना झट्टै उठाना, ओइ आँगा मुठी कसाना। ओइ नाना यो नारे गोले, ओइ आँगा मुठी कसिदेउले लसो। जोकाले बारो छाड्दिन्छ आघाएपछि चुस्नलाई, साहुले चुस्न छाड्दैन सिद्रा नपारेसम्मलाई। कर्म नै यस्तो भनेर नबसौँ दामान साहेर। चेतना आँखा उघारौँ सोसिता एकै भएर। ओइ आपा झट्टै उठाना, ओइ आमा मुठी कसाना। ओइ आपा यो नारे गोले, ओइ आमा मुठी कसिदेउले लसो। हामी त भयौँ दुखिया, लागेर नयाँ मुखिया। ज्यान सुक्यो क्याले भन्दा त सल्केछ उडुस उपियाँ। ओइ जो जो झट्टै उठाना, ओइ आले मुठी कसाना। ओइ नाना झट्टै उठाना, ओइ आँगा मुठी कसाना। ओइ आपा झट्टै उठाना, ओइ आमा मुठी कसाना लसो।
साह्रै मिठो, एकदमै।
Thank you.
मैले एउटा अन्तर्वार्तामा हेरे अनुसार तपाईँ आफू जन्मेको बसेको ठाउँ त्यो तामाङ बस्ती पनि थियो अरे, त्यसले गर्दा त्यसैको प्रभावले पनि तपाईँ यतिको यो तामाङ सेलो गाउन सक्नुभएको, लेख्न सक्नुभएको हो?
कोसिस गरेको, कोसिस। हजुर, कोसिस गरेको।
हजुर, भनेपछि हामी बस्ने ठाउँमा विभिन्न जातजातिका मानिसहरू हुनुभयो भने धेरै भाषाको ज्ञान हुन्छ त भनिन्छ, त्यो प्रभाव त यहाँबाट पनि देखियो।
एकदमै, एकदमै। अब म ती तामाङ आमा माममेमेहरूको घरमा आमाले केही लिन पठाउनुहुन्थ्यो, केही पुर्याउन गइन्थ्यो, होइन? त्यसको पनि केही प्रभाव।
हजुर, हजुर। तपाईँ आफूलाई चाहिँ आफ्नो कृतिमा सामाजिक यथार्थको कतिको चित्रण भएको छ जस्तो लाग्छ?
त्यो चाहिँ पाठकले र दर्शकले महसुस गर्ने कुरा। मैले चाहिँ त्यो कोसिस गर्छु भनेर, त्यो कोसिस कतिसम्म गर्न सक्छु भनेर सकेसम्म समाजका संवेदनाहरू, मान्छेका सुस्केराका कुरा, दुःखका कुरा, होइन, वेदनाका कुराहरू र मान्छेलाई अलि उज्यालो जीवनतिर कसरी लान सकिन्छ, कसरी सङ्गठित गर्न सकिन्छ, कसरी जागृत गर्न सकिन्छ भन्ने कुरामा अलिक बढी कोसिस गर्छु।
हजुर। आजको समयमा समाजलाई साहित्यले के सन्देश दिनुपर्ने हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै पर्छ। यो हिजोदेखि नै पर्थ्यो, आज पनि पर्छ र भोलि पनि पर्छ।
हजुर।
यो साहित्यकार, पत्रकार, बौद्धिक बुद्धिजीवीहरू, प्राज्ञिक व्यक्तिहरू भनेको समाजको अगुवा चेतना भएको मान्छे भनेर मानिन्छ, वर्ग तब्का भनेर मानिन्छ भने उनीहरू चाहिँ, उनीहरूको कर्तव्य, उनीहरूको दायित्व चाहिँ अझ बढी हुन्छ कि समाजलाई उज्यालोतिर डोर्याउने, समाजलाई प्रगतितिर डोर्याउने, होइन, समाजलाई समृद्धितिर लाने, समाजका मान्छेका पीडा व्यथाहरूलाई मसिनोसँग छाम्ने। रसियाका एकजना साहित्यकार पुस्किनले भन्नुभएको मैले कतै पढेको थिएँ, साहित्यकार चाहिँ त्यस्तो व्यक्ति हो जसले आफ्नो वर्गको कुरालाई सुन्छ, ऊ त्यो आफ्नो वर्गको कान हो होइन, आफ्नो वर्गको कुरालाई देख्छ, उत्पीडित वर्गको कुरालाई ऊ त्यो आँखा हो साहित्यकार। अनि आफ्नो वर्गको कुरालाई उसले त्यो उत्पीडितहरूको, त्यो दुखीहरूको कुरालाई हृदयले महसुस गर्न सक्छ, हृदय हो भनेर भन्नुभएको कुरा चाहिँ म अलि बढी सम्झिरहन्छु क्या। त्यसो हुनाले पनि साहित्यकारको सांस्कृतिक दायित्व एकदम महत्त्वपूर्ण हुन्छ। झन् हिजो आजको परिवेश, यहाँले राजनीति, समाज, देश, यो विश्व पर्यावरण बुझिरहनु भएको छ।
हजुर
त्यस हुनाले एकदमै साहित्यकारको बढी दायित्व हुन्छ।
हजुर हजुर
यतिसम्म कि एउटा बन्दुकबाट छुटेको गोलीले एउटा मान्छेको हत्या गर्न सक्छ, त्यो एउटा हत्यामा मात्रै सीमित हुन्छ त्यो। तर एउटा साहित्यकारले सिर्जना गरेको रचनाले मान्छेको चेतना निर्माण गर्ने कुरा, बुझाइ निर्माण गर्ने कुरा, दृष्टिकोण निर्माण गर्ने कुरा सयौँ वर्षसम्म पनि प्रभाव पार्ने हुन्छ।
हजुर हजुर
सयौँ वर्ष अगाडि लेखेका कुनै रचनाले आजसम्म हाम्रो दिमाग बनिरहेका छन् भने एउटा साहित्यकार लेखेको अहिलेको रचनाले त त्यो प्रभाव पारिहाल्छ। म चाहिँ त्यसरी बुझ्छु।
एकदमै एकदमै। पछिल्लो समय यो प्रविधि र सामाजिक सञ्जालले साहित्यमा के फाइदा गरेका छन् या चुनौतीहरू थपेका छन् जस्तो लाग्छ?
धेरै फाइदा गरेका छन्। जसको पहुँच थिएन, जसको ठुला ठुला मिडिया हाउससँग, पत्र पत्रिकासँग, टेलिभिजनहरूसँग पहुँच थिएन, ती मान्छेहरूलाई यो फेसबुक होइन लगायतका सामाजिक सञ्जाल जति पनि छन्, युट्युब, यी सामाजिक सञ्जालहरूलाई प्रयोग गरेर उनीहरूले आफ्नो प्रतिभा, उहाँहरूले जति पनि कलाकर्मी, संस्कृतिकर्मी, साहित्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो प्रतिभा देखाउने ठुलो अवसर पाउनु भएको छ। यो प्रविधिको माध्यमबाट आफ्नो आवाज, आफ्नो कला अथवा आफ्नो साहित्य धेरै ठाउँमा पुर्याउन, संसारभरि पुर्याउन सक्नुभएको छ।
हजुर
एउटा अर्को अब चुनौती चाहिँ के छ भने यो प्रविधिमा भाइरल हुने नाममा, प्रविधिमा चर्चित हुने नाममा विकृतिहरू होइन, जस्ता पनि गतिविधिहरू गर्ने अथवा प्रविधिलाई एउटा ह्याबिट बनाइदिने होइन, त्यसैमा भिजिरहने, डुल्ने, अरू कुराहरूलाई छोड्ने, यो कुरा चाहिँ चुनौती र यो यसको सीमा हो कि भन्ने मलाई लाग्छ।
हजुर हजुर। कुनै समय गायक बन्न भनेर हिँडेको पुरुषोत्तम आचार्य के कुराले रोक्यो गायक बन्न तपाईँलाई?
गाउँ गीत त गाइरहेको छु अहिले पनि। तपाईँले एउटा यत्रो महत्त्वपूर्ण टेलिभिजन होइन मार्फत मलाई यत्रो धेरै लाखौँ दर्शक आदरणीय जनसमुदायमाझ पुर्याइदिनु भएको छ।
हजुर हजुर
रोकिएको त छैन, तर यहाँले सोध्न खोज्नु भएको कुरा चाहिँ ठ्याक्कै म एउटा गायन पेसामै पुग्न सकिनँ, त्यो कुराप्रति इङ्गित गर्न खोज्नु भएको जस्तो मलाई लाग्छ।
हजुर हजुर
त्यो चाहिँ धेरै कुराहरू हुँदो रहेछ, मान्छेका पारिवारिक सीमाहरू, आर्थिक कुराहरू, आर्थिक व्यवस्थाका कुराहरू होइन, सबै वातावरण। एउटा बिरुवालाई हुर्कनको लागि पनि बीजले मात्रै काम गर्दैन नि, त्यो बिउ पनि यो मार्बल र ढलानमा पऱ्यो भने बिउले उम्रिन पाउँदैन नि त।
हो
त्यसको लागि उपयुक्त किसिमको मल, पानी, हावा, तापक्रम सबै चाहिन्छ भने जस्तै केही केही कुराहरू अलिअलि पर्याप्त भएन होला, त्यस्तो लाग्छ।
हजुर हजुर। त्यसैको रहरमा पनि तपाईँले एउटा दुईवटा गीतहरू बजारमा ल्याउनु भएको थियो।
हो, रहरमा पनि हो।
हजुर, त्यो अलिकति हामी तपाईँकै यो मुखारबिन्दुबाट सुन्छौँ है, साह्रै मिठो गीत छ, गरिब दुखीको पीडाको गीत छ जस्तो लागिरहेछ।
हो, दुई लाइन सुनौँ।
हजुर,
घाम त झुल्क्यो डाँडामा, आँगामा न्यानो आछैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन। घाम त झुल्क्यो डाँडामा, आँगामा न्यानो आछैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन। अँधेरी रात हटेनी रापिलो दिन भाछैन, जाडोले भित्रै गडेको मुटुको ठिगा छैन, जाडोले भित्रै गडेको मुटुको ठिगा छैन।
कति राम्रो शब्द, सङ्गीत अनि फेरि त्यसमाथि स्वर। यो ओरिजिनल गीत चाहिँ कसले गाउनु भएको छ?
आफैले गाएको छु, आफैले गाएको छु।
ए आफैले गाउनु भएको? हजुर, साह्रै मिठो स्वर तपाईँको। कुनै पनि साहित्य रचना म गर्छु अब लेख्छु भनेर लेख्नुहुन्छ कि त्यो आफै दिमागमा आइसकेपछि चाहिँ लेख्न थाल्नुहुन्छ?
कहिलेकाहीँ चाहिँ कुनै शीर्षक आउँछ दिमागमा, जस्तो मैले केही केही कविता पुँजीवाद भन्ने शीर्षक, योगमायाको प्रश्न मिस नेपाललाई लगायत लगायत केही शीर्षकहरू चाहिँ दिमागमा ठ्याक्क यो शीर्षकमा म लेख्छु भन्ने लाग्छ, अनि लामो समय त्यसलाई त्यो रहन्छ, अनि समय मिलाएर लेख्छु।
हजुर
कुनै कुनै चाहिँ त्यो संवेदनाले छोइहाल्छ, रचना गर्छु, अनि त्यस पछाडि पछाडि शीर्षक राख्छु।
हजुर।
कोही त्यो केही केही कुरा योजनाले हुन्छ, केही केही कुरा हृदयको स्पर्शले हुन्छ।
हजुर हजुर। नेपालको कुन साहित्यकारको कृतिहरूले चाहिँ तपाईँलाई मनमा छुन्छ?
होइन, धेरै छन्। अब मैले ठ्याक्कै त अहिले कसरी भन्नु, मैले धेरै रचना अब लक्ष्मीप्रसाद देवकोटा, युद्धप्रसाद मिश्र, गोकुल जोशी, होइन, पारिजात, गोपी शेरचन, विजय मल्ल, धेरै धेरै, कृष्णसेन इच्छुक, धेरै।
हजुर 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 हजुर
अब अहिले मैले यहाँ नाम छुटाउन सक्छु धेरै, माधव घिमिरे, होइन, धेरैको कसैको कला पक्ष असाध्यै बेजोड लाग्छ, कसैको विचार पक्ष असाध्यै राम्रो लाग्छ, कसैको मानवीय संवेदनाका कुराहरू लाग्छ, कसैको धेरै कुराहरू सिक्ने कुराहरू।
हजुर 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 हजुर। कति स्रष्टाहरू हुनुहुन्छ जो कलाकार बनेरै कला क्षेत्रमा अभिनय गरेरै आज नाम दाम हैन कमाइरहनु भएको छ। कति हुनुहुन्छ गायन क्षेत्रमा लागेर आफ्नो परिवार पाल्नेदेखि लिएर आफ्नो सम्पूर्ण व्यवस्था त्यसबाट मिलाइरहनु भएको छ, आर्थिक पाटो पनि। तर साहित्यमा लागेर यो सम्पूर्ण व्यवस्था मिलाउन अझ पनि सकिएको छैन क्या नेपाली परिवेशमा। तपाईँलाई के लाग्छ?
एकदम एकदम धेरैतिर सोध्ने प्रश्न हो यो। सबै मैले धेरै ठाउँमा यो प्रश्नलाई उ गरेको छु, होइन, उत्तर दिनु परेको छ र धेरै स्रष्टाहरूलाई सोधिने प्रश्न पनि हो यो।
हजुर हजुर हजुर
राम्रो कुरा पनि गर्नुभयो। एउटा चाहिँ के छ भने साहित्यकारको साहित्यिक सृजनाको मूल्य, बजार, जीवनवृत्तिको कुरा यहाँले जोड्न खोज्नु भएको जस्तो मलाई लाग्छ।
हजुर
त्यो कुरा हो यहाँले भन्नुभएको कुरा। साहित्यमै समर्पण गरेर जीवनवृत्ति गर्न सक्ने साहित्यकारहरूको सङ्ख्या एकदम कम छ, एकदम नेपालको सन्दर्भमा त्यो कठिनै छ, होइन भन्ने कुरा।
हजुर
म चाहिँ कसरी सोध्छु पनि भने जस्तो त अहिले मैले यो कार्यक्रम मार्फत जुन रचना सुनाइरहेको छु, यो रचना या प्रस्तुति केही राखिरहेको छु, यो सुनेर कसैको सोच्ने तरिका बदलियो, कसैको यो राज्यलाई, यो समाजलाई हेर्ने सोच बदलियो र त्यसले आफूले के गर्न पर्ने, होइन, उहाँले आफूले के गर्न पर्ने भन्ने कुरा महसुस गर्नुभयो भने त त्यसको मूल्य त अमूल्य छ नि।
हजुर हजुर हजुर
त्यसको मूल्य मलाई यहाँ 2000, 5000 या 20,000 दिएको चिजले त्यो निर्धारण गर्न सक्दैन नि।
हजुर
त्यसो हुनाले साहित्यकारको सिर्जनाको मूल्य चाहिँ अमूल्य छ। साहित्यकार भनेको एउटा समाजको एउटा संस्कृतिको क्षेत्रमा चाहिँ एउटा एकदम ठुलो अभिभारा बोक्ने मान्छे पनि भएको हुनाले साहित्यकारले आफ्नो जीवनवृत्तिमा ख्याल त गर्नै पर्यो, नत्र जीवनै नभएपछि अरू कुरा भएन।
हजुर
सँगसँगै कुरा के पनि हो भने आफ्नो जीवन चलाउनको लागि के के गरेर चलाउन सकिन्छ, होइन। यदि साहित्य सिर्जना मार्फतै चलाउन सकेन भने अरू पेसा पनि अपनाउन सकिन्छ, तर साहित्य, सङ्गीत, कलाको क्षेत्रको प्रभाव चाहिँ लामो हुने हुनाले र अलि महत्त्वपूर्ण हुने हुनाले चाहिँ त्यसलाई आम्दानी र पेसासँग, आम्दानी र आय आर्जनसँग मात्रै जोड्नु हुँदैन, होइन, त्यसले पार्ने प्रभावसँग पनि त्यसलाई मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। एकदम एकदमै राम्रो कुरा। र तपाईँको धेरै कविताहरूमध्ये एउटा जातीय कविता पनि छ होइन, मलाई साह्रै नै मनपर्छ, एकदमै उत्कृष्ट मन लाग्छ त्यो।
दलित चेतनाको
हजुर, त्यो कविता पनि यतिखेर हामी सुन्दै यतिखेर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई देखाउँछु।
मेरो घर पनि एकजना, अहिले जुन मेरो घर छ त्यो घर पनि एकजना बराइली दाइले बनाउनु भएको हो।
हजुर
त्यो घर मात्रै होइन, सानोमा चिम्टा बनाउन म त्यहीँ जान्थेँ, कोदाली लिएर त्यहीँ जान्थेँ, हँसिया लिएर त्यहीँ जान्थेँ।
हजुर
तर विडम्बना यो सामाजिक संरचना बनोट छ नि, यसले चाहिँ उहाँहरूलाई जुन एउटा वञ्चन विभेद गरिरहेको छ, त्यो संवेदनाले अलिक बढी दुखेर लेखेको कविता।
हजुर
मैले आरनको पूजा गरिदिँदा कसको पूजा रोकियो हो, मैले हम्मरको कला भरिदिँदा कसको घडा पोखियो, मैले स्वपहिचान खोज्न उभिँदा कसको जनै तोडियो हो, मैले माथा उठाउने सफरमा कसको टुपी काटियो, मेरै सिप नभई हरेक घरको बल्दैन चौको चुलो हो, मेरै जीवनको खलाती नघुमी बग्दैन गैरी कुलो, मेरो यही तनको सुगन्ध पसिना फैलन्छ बस्तीभरि, मेरै धड्कनको तरङ्ग बटुली गुन्जिन्छ बाजा पनि।
मेरा रक्त नली भएर बहने एउटै न हो त्यो खुन, कहिलेदेखि यहाँ सीमा सुरु भयो मान्छे अछुतो हुन। मैले मानिस नै बनु भनिरहे मान्छे सिमानाभरि, थोत्रा बन्धनको विचार बदलौँ वैषम्य चिर्ने गरी। बान्ता गर्दछ जो अराजक यहाँ जातीय आगो भनी, चुस्ने कोसिसमा अझै पनि छ त्यो किर्ना जुका झैँ बनी। थेग्नै भार भयो विभेद निपो आगो समात्दैछु म, साह्रै मार पर्यो रूढी नियमको अस्तित्व लड्दैछु म। तिम्रा आँगनदेखि भित्र भुइँमा कुन ठाउँ भेटिन्न म, तिम्रा सोत्तर घाँस दास वनमा कुन ठाउँ देखिन्न म।
एकदमै एकदमै मिठो र समय सान्दर्भिक पनि छ यो। यो अब तपाईँले आजभन्दा 11-12 वर्ष अगाडि लेख्नुभयो होला, होइन?
14 वर्ष जति भयो।
14 वर्ष अगाडि लेख्नुभएको, आज पनि त्यही परिवेश, त्यही माहौल छ क्या। केही परिवर्तन त भयो होला, तर पनि एकदमै मेल खान्छ। त्यही भएर त यो सबैलाई मनपर्छ नि। त्यो मेल खाने, समय सान्दर्भिक भएर पनि सबैको मनमुटुमा बस्न सफल भएको छ। यो हामी नेपालीहरूको बानी के छ भने कसैले केही गर्यो भने त्यो त्यस्तै बन्न मन लाग्छ क्या। फिल्म हेऱ्यौँ भने त्यो पर्दामा देखेको कलाकार जस्तै म बन्न पाएँ हुन्थ्यो भन्ने हुन्छ। कसैको यस्तो मिठास कविताहरू सुन्यौँ भने यस्तै बन्न पाएँ भन्ने हुन्छ। कतिलाई लाग्दो होला यो अन्तर्वार्ता हेरिरहँदा मलाई पनि पुरुषोत्तम आचार्य जस्तै बन्न मन छ भन्ने लाग्दो होला। यो कसैले तपाईँ जस्तै बन्न के गर्नु पर्ला भनेर कसैले प्रश्न गर्यो भने उत्तर के हुनेछ तपाईँको?
त्यसो भन्न चाहिँ म सुझाव सकेसम्म गर्दिनँ।
हजुर, हजुर।
यहाँहरू जस्तै बन्नुहोस्।
हजुर।
यो मैले अन्त पनि भनेको छु, फेरि दोहोऱ्याउँछु यो कुरा चाहिँ।
हजुर, हजुर।
प्रकृतिका हरेक फुलहरू आफ्नै सौन्दर्य, आफ्नै विशिष्टताले सुन्दर छन् क्या र विशिष्ट छन्, होइन? बगैँचामा फुलिरहेको गुलाबको जति महत्त्व छ, होइन? अर्को त्यो वनमा फुलिरहेको बनमाराको पनि कम महत्त्व छैन, होइन? कोइलीले गाइरहेको सङ्गीतमा जुन मिठास छ, बर्खामा त्यो पोखरीलाई पुरै झङ्कृत गर्ने गरी मान्छेलाई जगाइरहेको भ्यागुताहरूको जुन आवाज छ नि, त्यो चान्चुने सङ्गीत छैन नि त्यसमा, होइन? त्यसो हुनाले हरेकको आफ्नै विशिष्टता छ, तपाईँभित्रको क्षमतालाई पहिचान गर्नुहोस्।
हजुर, हजुर। आगामी दिनमा तपाईँबाट पाठकहरूले के कस्ता कृतिहरूको अपेक्षा गर्ने त अब?
केही चाहिँ तयारी छ, कविता सङ्ग्रहको लगभग तयारी भएको छ। मैले छन्दबद्ध कविताहरू लगभग अन्तिम चरणमा त्यसलाई पुर्याएको छु।
हजुर।
प्रकाशनको काम बाँकी छ।
हजुर।
एउटा खण्डकाव्य लेखेर राखेको छु, त्यसको केही सम्पादन अलिअलि सकेर त्यो प्रकाशन छ। अरू केही लेख्ने सोचमा छु।
हजुर।
समयक्रममा।
हुन्छ, हामीलाई यो समय साथ दिनुभयो, त्यसको लागि तपाईँप्रति हामी एकदमै आभारी छौँ। अहिले हामी छुट्टिन्छौँ। जाँदा जाँदै मनमा लागेका केही शब्दहरू।
आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद, जसले यो टेलिभिजन हेरेर बसिरहनु भएको छ। यहाँलाई विशेष धन्यवाद, मलाई यहाँ बोलाइदिनु भयो, यो अवसर मिलाइदिनु भयो। जीवन सर, ओमकार टेलिभिजन परिवार, प्रविधिमा साथ दिने प्रिय भाइ लगायत, होइन, जो देखिनुहुन्न प्रविधिमा महत्त्वपूर्ण उहाँको पनि सहयोग हुन्छ। र जति पनि फेरि भने दर्शकहरू, श्रोताहरू, आदरणीय यहाँहरूप्रति विशेष धन्यवाद। आजको यो कार्यक्रम हेरेर जो तपाईँहरूले व्यस्त समयको बावजुद आफ्नो कामलाई छोडेर यो कार्यक्रम हेर्नुभएको छ, हेरेर तपाईँहरूको हृदयमा यसले केही प्रभाव पार्न सकेछ भने मैले आफूलाई सार्थक ठान्नेछु। यहाँहरू सबैप्रति आभारी छु। धन्यवाद।
हुन्छ, बिदा चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
साहित्यकार पुरुषोत्तम आचार्यसँगको भलाकुसारी तपाईँलाई कस्तो लाग्यो? यस्तै अर्को हप्ता अर्का अतिथिसँगको अन्तरङ्ग कुराकानीको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल पुनः आउने बाचा गर्दै म पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला ओमकार टेलिभिजन।
घाम त झुल्क्यो डाँडामा, आँगामा न्यानो आछैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन। अँधेरी रात हटेनी रापिलो दिन भाछैन, जाडोले भित्रै गडेको मुटुको ठिगा छैन, जाडोले भित्रै गडेको मुटुको ठिगा छैन।